प्रिय दर्शकवृन्द नमस्कार। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बोर्ड अफ एडमिनिस्ट्रेसनका अध्यक्ष विनय तामाङले आज सिक्किमका मुख्यमन्त्री पवन चामलिङसँग भेटघाट गरेका छन्। गान्तोकमा आज दुई बीच भेटघाट भएको हो। उक्त भेटघाटले सिक्किम अनि दार्जिलिङको सम्बन्धमा प्रगाढता आउने सम्भावना व्यक्त गरिएको छ। विशेष गरेर गत 21 सितम्बरका दिन जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका अध्यक्ष विनय तामाङले सिक्किमका मुख्यमन्त्री पवन चामलिङमाथि टिप्पणी गरेका थिए। उक्त टिप्पणीपछि सिक्किम अनि दार्जिलिङको सम्बन्धमा खटपट आएको थियो। त्यसपछि गत 17 मार्चका दिन बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी अनि सिक्किमका मुख्यमन्त्री पवन चामलिङ माझ बैठक भएको थियो। उक्त बैठकको ठिक 10 दिनपछि आज जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका अध्यक्ष विनय तामाङ अनि पवन चामलिङ माझ भेटघाट भएको हो।
सिक्किम राज्य, दार्जिलिङ अनि बङ्गाल माझमा विगतका दिनहरूमा देखा परेको मनमुटाव, आपसी मतभेद र त्यस पछाडि प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस् सिक्किमवासी, दार्जिलिङवासी र बङ्गालवासीलाई जुन प्रकारको तितो अनुभवहरू भएका थिए, त्यसै सम्बन्धलाई लिएर गत 17 तारिक मार्चको दिन सिक्किमका मुख्यमन्त्री माननीय पवन कुमार चामलिङज्यू अनि पश्चिम बङ्गाल राज्यको मुख्यमन्त्री माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी माझमा सिलगढीको उत्तर कन्यामा उहाँको भेटवार्ता भएको थियो। अनि त्यस दिनदेखि नै सिक्किम अनि पश्चिम बङ्गाल माझमा अनि दार्जिलिङ माझमा नयाँ घाम उदाएर आएको थियो। त्यसैको प्रसङ्गमा त्यस भेटघाटको 10 दिन पश्चात आज गान्तोक, सिक्किम राज्यको राजधानी गान्तोकको मिन्तुगाङमा सिक्किम राज्यको मुख्यमन्त्री माननीय पवन कुमार चामलिङज्यूसित म लगायत मेरो सहयोगी साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका भाइस चेयरम्यान श्री अनित थापाज्यूको भेटवार्ता भयो। बारम्बार यही कुरोमा ज्यादा प्राथमिकता दिँदै आएको छु कि अब उसो दार्जिलिङ पहाड, तराई अनि डुवर्स नेपाली भाषी गोर्खा बाहुल्य क्षेत्रहरूमा कुनै पोलिटिकल डिस्टर्बेन्स हुने छैन, कुनै प्रकारको त्यस्तो अनलफुल एक्टिभिटिजहरू हुने छैन, जसले गर्दा सिक्किम राज्यलाई असर परिरहेको छ। र उहाँलाई यही हामीले वचन दियौँ, तपाईँहरू त्यो बाटो भएर जाँदाखेरि जुन असुरक्षित महसुस गर्नु हुँदै थियो, अब तपाईँहरू राति हिँड्दा पनि सुरक्षित पाउनुहुन्छ त्यो जग्गामा। र यो कुरो भएर गयो। र म अर्को कुरो यो पनि भन्न चाहन्छु कि सिक्किम राज्यबाट पनि दार्जिलिङ पहाड, तराई र डुवर्स अनि पश्चिम बङ्गालमा कुनै प्रकारको पोलिटिकल एक्टिभिटिज उहाँहरूले पनि नगर्ने अनि गरेको पनि छैनन्। अनि छद्मवेशमा कसैले पनि गर्छ भने त्यसलाई चिह्नित गरिहाल्ने र हामीले पनि चाहेको थिएनौँ अनि चाहँदैनौँ पनि कि यहाँनिर दार्जिलिङबाट राजनैतिक हस्तक्षेप होस् भन्ने। तर जान्नमा आज भेटवार्तामा जान्नमा आयो कि विगत 33 वर्षदेखि यहाँ केही रूपमा भए पनि, आंशिक रूपमा भए पनि, छद्मवेशमा भए पनि, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा भए पनि उहाँहरूले पनि एउटा फिल गर्नुभएको रहेछ कि पटक पटक यो सिक्किम राज्यमा राजनीतिक हस्तक्षेप गर्छ भन्ने।
र उहाँले पनि खुलासा गर्नुभयो। र हामीले पनि अहिलेसम्म गोर्खा जनमुक्ति मोर्चाको कुनै सिक्किम युनिट यहाँ छैन, तर यहाँ उहाँले पनि एक्सेप्ट गर्नुभयो सिक्किमको मुख्यमन्त्रीले कि करिबन प्राइभेट सेक्टर्सहरूमा 70% मानिसहरू दार्जिलिङ पहाडका छन् र उहाँहरूले काम गरी खाँदैछन्, यहाँनिर गाडी घोडाहरू कुदाएर खाँदैछन्, उहाँबाट म्यान पावर यहाँ आइरहेको छ र उहाँलाई पनि गर्ने दिने। र यसले गर्दाखेरि म जो जति पनि यहाँ करिबन 2 लाख जति जो दार्जिलिङ पहाडका हाम्रो सन्तानहरू यहाँ आएर प्राइभेट सेक्टरमा काम गर्दैछन्, उहाँलाई म यही तपाईँहरूको सञ्चार माध्यमबाट रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूलाई यहाँ सुरक्षित छ, आजदेखि झन् तपाईँहरू सुरक्षित हुनुहुन्छ। तर तपाईँहरूले पनि सिक्किममा बसोबासो गर्दा, सिक्किममा गरी खाँदाखेरि सिक्किम राज्यलाई नै असर पर्ने कुनै कार्यहरू नगरिदिनुहोस्।
कालेबुङ जिल्लाको खण्ड 1 अनि खण्ड 2 का प्राथमिक पाठशालाका शिक्षक वर्गलाई लिएर जीटीए शिक्षा विभागका अध्यक्ष छिरिङ दाहालले चिन्तन सभा गरेकी छन्।
प्राइमेरी एडुकेसनलाई कसरी अपलिफ्ट गर्नुपर्ने हो र आजसम्मको जुन चाहिँ हिलको अवस्था व्यवस्था राजनैतिक उतार चढावहरूले गर्दा प्राइमेरी एडुकेसन मात्रै नभएर हायर एडुकेसन पनि अहिले शिक्षाको स्तर एकदमै घटेर गएको छ।
प्राथमिक शिक्षामा सुधार ल्याउनका निम्ति जीटीएले पहल गरेको भन्दै गुणस्तरीय शिक्षा विकास गर्नका निम्ति आफूहरूले नयाँ सोचको साथमा आफूहरू अघि बढेको दाहालले दावी गरेकी छन्।
अब दार्जिलिङ भन्दाखेरि अब कालिम्पोङ है, अब यो हिल स्टेसन चाहिँ अब अङ्ग्रेजको पालादेखिको यसलाई मानिएको होइन, र यहाँको
प्राथमिक शिक्षाको गुणस्तर वृद्धि गर्नका निम्ति जीटीए शिक्षा बोर्डले कार्य गरिरहेको जिल्ला विद्यालय परिषदका अध्यक्ष छिरिङ दाहालले बताएकी छन्। उनले आज कालेबुङ जिल्लाको खण्ड 1 अनि खण्ड 2 का सम्पूर्ण प्राथमिक पाठशालाका शिक्षक वर्गलाई लिएर टाउन हलमा चिन्तन सभा गरेकी थिइन्। हिल तराई प्राथमिक शिक्षक एसोसिएसनको आयोजनामा सम्पन्न भएको प्राथमिक शिक्षा सम्बन्धी चिन्तन सभामा छिरिङ दाहालले प्राथमिक पाठशालाहरूले भोग्न परेका विविध समस्याहरूमाथि अन्तर्क्रिया समेत गरेकी थिइन्। यस अवसरमा विभिन्न विद्यालयका शिक्षक वर्गले पनि प्राथमिक पाठशालाहरूमा भोग्न परिरहेका समस्याहरूबारे अवगत गराउने कार्य गरेका थिए। विशेष गरेर अहिले गरिब प्राथमिक पाठशालाहरूमा शिक्षक वर्गको अभाव अनि दिनोदिन विद्यार्थी वर्गको घट्दो समस्यामाथि पनि चिन्तन सभामा चर्चा गरिएको थियो। यस क्रममा प्राथमिक पाठशालाहरूमा शिक्षाको गुणस्तरलाई वृद्धि गर्ने दिशामा जीटीएले कार्य गरिरहेको छिरिङ दाहालले बताएकी छन्।
प्राइमेरी एडुकेसनलाई कसरी अपलिफ्ट गर्नुपर्ने हो र आजसम्मको जुन चाहिँ हिलको अवस्था व्यवस्था राजनैतिक उतार चढाउहरूले गर्दा प्राइमेरी एडुकेसन मात्रै नभएर हायर एडुकेसन पनि अहिले शिक्षाको स्तर एकदमै घटेर गएको छ। अब दार्जिलिङ भन्दाखेरि अब कालिम्पोङ है, अब यो हिल स्टेसन चाहिँ अब अङ्ग्रेजको पालादेखिको यसलाई मानिएको होइन, र यहाँको पढाइको स्ट्यान्डर्ड पनि अब बाहिरबाट I I यहाँनिर पढ्ने र यसको छुट्टै एउटा गरिमा छ है पढाइको विषय लिएर यहाँको। तर आज जुन चाहिँ हिलको अवस्था अस्तव्यस्तताले गर्दाखेरि अहिले एकदमै स्ट्यान्डर्ड अब प्राइमेरीमा भनौँ भने त अब एकदमै जग्गै छैन, अब यो यतिको छ भन्नु है। र त्यसको लागि चाहिँ अब धेरै कुराहरू चाहिँ मतलब रेस्पोन्सिबल छ। अब टिचरहरूले मात्रै नपढाएर पनि होइन है, धेरैवटा कुरोहरूले मिलेर चाहिँ आज यो स्थितिमा आएको छ। र आज डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान, प्राइमेरी एडुकेसनको चेयरम्यान भएकोदेखि चाहिँ आज मोटामोटी 3 महिना भयो। अब हामी लागि परेको छौँ र हाम्रो यहाँ सर हुनुहुन्छ पिटिटिआई प्रिन्सिपल, उहाँ पनि मेरो बोर्डको मेम्बर हुनुहुन्छ। र अहिले हामी डिस्ट्रिक्ट स्कुल बोर्ड चाहिँ लागि परेको छौँ कसरी यो अपग्रेड गर्नु नानीहरूलाई, किनभने जुन चाहिँ प्राइमेरी स्कुलमा जाने नानीहरू हुन्छ हाम्रो बिपिएल क्याटेगोरीको है, र एकदमै गरिबभन्दा गरिब परिवारको नानीहरू चाहिँ त्यो स्कुलमा जान्छन् र त्यही स्कुलमा चाहिँ पढाइ राम्रो भएन भने चाहिँ त्यो नानीहरूले खानु पनि घरमा राम्रो नपाउनु, सबै सुख सुविधा अरूको कम्पेरिजनमा नपाउनु र स्कुलमा गएर पढाइ पनि नपाउनु चाहिँ अब त्यो नानीहरूको यस्तो डरलाग्दो दुर्भाग्य भनौँ न अब त्यो है नानीहरूले भोग्नु परेको छ। र त्यो चाहिँ अब उसो नहोस्, किनभने नयाँ सोच नयाँ विचार लिएर एउटा नयाँ चेन्जेस ल्याउँ भनेर हामी जुन निस्केको छौँ र अब प्राइमेरीबाट हामी सुरु गर्दैछौँ कसरी प्राइमेरीको एडुकेसन व्यवस्था चाहिँ राम्रो गरौँ भनेर। र यसरी नै टिचर्सहरूसँग हेडमास्टर्सहरूसँग म एकपल्ट यो चाहिँ मेरो रिक्वेस्टिङ मिटिङहरू हो, सबलाई रिक्वेस्ट गर्दै म हिँड्दैछु। तपाईँले हिजोसम्म जे गर्नुभयो गर्नुभयो, अबदेखि चाहिँ यो मिटिङ पछि चाहिँ तपाईँले एकदम निरन्तरता दिएर एकदम 100% एटेन्डेन्स पनि दिने, प्लस 100% त्यहाँ पढाइ पनि हुनुपर्छ, नानीहरूको अपलिफ्टमेन्ट हुनुपर्छ।
प्राथमिक शिक्षामा सुधार गर्न सके भविष्यमा प्राथमिक पाठशालाहरूबाट राम्रा विद्यार्थीहरू जन्माउन सक्ने भन्दै चिन्तन सभा प्रारम्भिक प्रयास रहेको उनले बताएकी छन्।
प्राइमेरी एडुकेसनलाई कसरी अपलिफ्ट गर्नुपर्ने हो र आजसम्मको जुन चाहिँ हिलको अवस्था व्यवस्था राजनैतिक चढाउहरूले गर्दा प्राइमेरी एडुकेसन मात्रै नभएर हायर एडुकेसन पनि अहिले शिक्षाको स्तर एकदमै घटेर गएको छ।
सरकारले प्राथमिक शिक्षाको निम्ति करोडौं खर्च गरे पनि यता प्राथमिक शिक्षाको स्तरमा भने सुधार नभएको दाहालले स्वीकृति गरेका छिन्।
अब दार्जिलिङ भन्दाखेरि अब कालिम्पोङ है, अब यो हिल स्टेसन चाहिँ अब अङ्ग्रेजको पालादेखिको यसलाई आजको आज मैले यो मिटिङ गरेर भोलिदेखि यहाँ भएको सुधार आउँछ भन्ने कुरो होइन र हामीले सुरु गरेको छौँ है, सुरु गर्दैछौँ। र अबको 7 वर्ष पछाडि यो क्लास 4को नानी चाहिँ 10मा माध्यमिक दिन्छ 2025मा। त्यति बेला चाहिँ यो नानीले रिजल्ट कस्तो ल्याउँछ त्यस आजकोले चाहिँ त्यहाँ रिजल्ट चाहिँ त्यति बेला दिन्छ। र अब 2025मा जति पनि नानीहरू हाम्रो माध्यमिक इक्जामहरू दिन्छ, क्लास 10को इक्जाम, बोर्ड इक्जाम दिन्छ, म चाहन्छु प्राइमेरीबाट जाने प्रत्येक नानीहरूले चाहिँ राम्रो डिभिजनमा अब्बल नम्बर ल्याएर चाहिँ उहाँहरूले चाहिँ क्लास 10 पास गरोस्। किनभने अबको उता चाहिँ अब 7 वर्ष 10 वर्ष पछाडि चाहिँ यही अवस्था व्यवस्था हुनु हो र एडुकेसनको सिस्टम यस्तै रहनु हो भने हाम्रो गरिब जनताको नानीहरूले कहीँ नोकरी पनि पाउँदैन, उभिने ठाउँ पनि पाउँदैन। र जति पनि यहाँ भ्याकेन्सिजहरू हुन्छ, गभर्मेन्ट भ्याकेन्सिजहरू छ, मेरिट लिस्टमा चाहिँ आउँछ नि त अघि, र त्यो अनुसार चाहिँ अब यो भ्याकेन्सिजहरू चाहिँ फुलफिल गर्नु चाहिँ हामीले हायर गरेर बरो गरेर चाहिँ क्यान्डिडेट ल्याउनुपर्छ। यो अहिले लेखिराख्दा हुन्छ तपाईँहरूले। त्यो कारणले गर्दा त्यो नहोस्, अब 7 वर्ष 10 वर्ष पछाडि चाहिँ त्यो नहोस् है, हाम्रो मेरिटेस नानीहरू चाहिँ निकाल्नु सकौँ। अब अर्को कुरो चाहिँ के भन्दा गभर्मेन्टले मोटामोटी 7 करोड रुपियाँ प्रति महिना खर्च गर्दैछ है प्राइमेरी एडुकेसनमा। अब 7 करोड रुपियाँ खर्च गर्दैछ भने त्यसको रिजल्ट र त्यसको नाफा चाहिँ जनताले पाउनु पर्यो नि त। र यहाँ त पानीमा बगाएको जस्तो, खोलामा बगाएको जस्तो हुँदैछ, ढुङ्गा फ्याँकेको जस्तो हुँदैछ। त्यस कारणले गर्दा अब हामी नयाँ सोच नयाँ विचार ल्याएर एन्टायर चेन्ज चाहिँ हामी एडुकेसन डिपार्टमेन्टमा ल्याउँछौँ र माथिभन्दा पहिला चाहिँ हामी सुरुवात तलबाट फाउन्डेसन चाहिँ हामी राम्रो गरेर जान्छौँ।
अर्कोतर्फ प्राथमिक पाठशालाहरूमा रहेका सम्पूर्ण रिक्त पदहरूमा शिक्षक नियुक्तिको प्रक्रिया जीटीएले चाँडै गर्ने पनि छिरिङ दाहालले बताएकी छन्।
प्राइमेरी एडुकेसनलाई कसरी अपलिफ्ट गर्नुपर्ने हो र आजसम्मको जुन चाहिँ हिलको अवस्था व्यवस्था राजनैतिक उतार चढाउहरूले गर्दा प्राइमेरी एजुकेसन मात्रै नभएर हायर एडुकेसन पनि अहिले शिक्षाको स्तर एकदमै घटेर गएको छ।
यस सन्दर्भमा जीटीए अनि राज्य सरकारमाझ कुराकानी भएको अनि राज्य सरकारले जीटीएलाई सकारात्मक आश्वासन दिएको पनि दाहालले दावी गरेकी छन्।
अब दार्जिलिङ भन्दाखेरि अब कालिम्पोङ है, अब यो हिल स्टेसन चाहिँ अब अङ्ग्रेजको पालादेखिको यसलाई अब यो रिक्त रिक्रुटमेन्ट प्रोसेसभन्दा भर्खरै अहिले बोर्डले, हामीले डिस्ट्रिक्ट स्कुल बोर्डले रिक्रुटमेन्ट रुलहरू पनि बनाइसकेको छौँ र अहिले रिक्रुटमेन्ट प्रोसेस जुन चाहिँ छ आरटी के अरे एनसिआरटीको जुन चाहिँ है, त्यो अनुसार हो भने एनसिटीको नर्म्स हो भने यहाँको अहिलेसम्ममा 5 जनाले मात्रै टेट पास गरेको मैले एप्लिकेसन पाइराखेको छु र टेट पास गर्ने मान्छे मात्रै एलिजिबल फर इन्टरभ्यू टिचर ट्रेनिङको प्राइमेरी स्कुलको लागि। त्यो कारणले गर्दा यहाँ मान्छेले यहाँ काम पाउने भन्ने कुरै आउँदैन होइन, भ्याकेन्सिज भयो भने पनि काम पाउने कुरै आउँदैन। त्यो कारणले गर्दा रिक्रुटमेन्ट रुलहरूमा हामीले अलिकति मोडिफिकेसनहरू गर्दैछौँ। एनसिटीको जुन चाहिँ नर्म्स छ त्यसलाई हामीले सम्मानपूर्वक यहाँ जुन चाहिँ राजनैतिक उथलपुथलले यहाँनिर बेकारी समस्याहरू जुन चाहिँ भएको छ, अनइम्प्लोइमेन्ट प्रब्लमहरू जुन चाहिँ भएको छ, त्यसलाई how to meet up र यहाँको मान्छेलाई अलिकति प्रोत्साहन कसरी दिनुपर्ने, यहाँ कसरी स्टेबल हामीले ल्याउनु पर्ने, स्टेबिलिटी ल्याउनु पर्ने, त्यसको लागि अलिकति हामीले चेन्जेसहरू ल्याइराखेको छौँ। र अस्ति कलकत्तामा पनि बात भएको छ एमआइसीसँग र अब जिटिएले हामीलाई सिग्नल दिने बित्तिकै हामी प्रोसेस सुरु गर्छौँ। र नट हजुर जस्ट अब मबाट पाउने बित्तिकै हामी भोलिपल्टदेखिको हामी प्रोसिड्योर सुरु गर्छौँ र it may take 2-3 months त हामीलाई लाग्छ होला। सरकारबाट एकदमै राम्रो रेस्पोन्स पाएको छौँ अहिले है। मैले बडा ठुलो कुरा गरेको होइन, र तलबाट कलकत्ताबाट अस्ति एमआइसीलाई पनि भेट्यौँ, विनय सर हाम्रो जानुभएको थियो, अमर सर जानुभएको थियो र हामीले भेट्दा फेरि एकदमै राम्रो पोजिटिभ रेस्पोन्स छ र एमआइसीले भन्नुभएको छ जति पनि तपाईँको कुरोहरू छ जिटिएको तर्फबाट पठाउनुहोस्, हामी केही पनि रोकटोक गर्दैनौँ भनेर भनेको छ। प्रोभाइडेड हामी चाहन्छौँ यो पालिको इन्टरभ्यू राम्रोसँग होस्, राम्रो क्यान्डिडेट सेलेक्सन होस् र ती क्यान्डिडेटहरूले गएर राम्रो प्रकारले शिक्षादान चाहिँ हाम्रो नानीहरूलाई दिन सकोस्, सो that भोलिको दिनमा जति पनि हाम्रो नानी अपकमिङ नानीहरू आउनेहरू छ उनीहरू चाहिँ एकदमै राम्रो क्वालिटी भएको नानीहरू चाहिँ हामीले ल्याउन सकौँ।
त्यो ठाउँमा नियुक्ति नै भएको छैन, त्यस्तै रहिरहेको छ।
पश्चिम बङ्गाल सरकारले राज्यको विभिन्न जिल्लाहरूमा लाइब्रेरियन नियुक्ति गर्ने कार्य गर्दा यता जीटीए क्षेत्र पनि वञ्चित बन्न परेको माक्पा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
र अहिले घरि हामीले के सोचिरहेको छौँ भन्दाखेरि जब यत्रो 99वटा लाइब्रेरी जुन चाहिँ पश्चिम बङ्गाल सरकारको जुन उसमा छ, आदेशमा छ, पश्चिम बङ्गाल सरकारले त्यसको तलब दिन्छ, पश्चिम बङ्गाल सरकारले यसको नियुक्ति, पश्चिम बङ्गाल सरकारले यसको सम्पूर्ण दिनुपर्ने सुख सुविधा सबै जे जस्ता कर्मचारीको हेर्नुपर्ने उसले हेर्छ पश्चिम बङ्गाल सरकारले।
राज्य सरकारले विभिन्न जिल्लाहरूमा 184 जना लाइब्रेरियनहरूलाई नियुक्ति गरिरहेको छ, तर यता जीटीए क्षेत्रमा भने एकजना पनि लाइब्रेरियन नियुक्तिको प्रक्रिया आरम्भ नभएको माक्पा नेता तारा सुन्दासले दावी गरेका छन्।
99।
पश्चिम बंगाल राज्यभरि पुस्तकालय अधिकारी वर्गको नियुक्ति हुँदा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्षेत्रमा भने नियुक्ति कार्य नगरेको माक्पा नेता तारा सुन्दासले आरोप लगाएका छन्। पश्चिम बंगाल सरकारका पुस्तकालय मन्त्री सिद्दिकुल्ला चौधरीले गत 12 दिसम्बर 2017 का दिन 184 जना पुस्तकालय अधिकारी नियुक्ति गर्ने घोषणा गरेपछि जीटीए क्षेत्र बाहेक राज्यका अन्य ठाउँहरूमा प्रक्रिया आरम्भ भएको सुन्दासले दावी गरेका छन्। यद्यपि यता जीटीए क्षेत्रमा भने नियुक्ति प्रक्रिया नभएको भन्दै जीटीएले झट्टै पहल गर्नुपर्ने सुन्दासले माग गरेका छन्।
12 तारिक डिसेम्बर 2017 को दिन पश्चिम बङ्गालको लाइब्रेरी मन्त्री श्रीमान सिद्दिकुल्ला चौधरीले भन्नुभयो, नवान्नामा भन्नुभएको थियो कि हामी चाँडै नै 184 जना लाइब्रेरियनहरू नियुक्ति गर्छौँ भनेर भन्नुभयो। साथै उहाँले योलाई पुष्टि गर्दै भन्नुभयो, त्यसै चाहिँ पश्चिम बङ्गालभरि 5700 वटा लाइब्रेरी पोस्ट भ्याकेन्सी छ, लाइब्रेरी स्टाफहरू खाली छ, त्यहाँको चौकीदार भन्नुहोस्, नाइट गार्ड भन्नुहोस् या एसिस्टेन्ट लाइब्रेरियन भन्नुहोस्, 5700 वटा भ्याकेन्सी खाली छ र अहिले चाहिँ हामीले 184 चाहिँ लगाइहाल्छौँ भनेर उहाँले 12 तारिक डिसेम्बर भन्नुभएको। र हामीले सोचेका थियौँ अब यो बेलामा सायद अब हाम्रो डिजिएससी इलाका, जिटिए इलाकामा पनि केही हुन्छ कि भनेर। र अस्ति 17 मार्च, मैले अघि भन्दैछु याद गर्नु, 12 डिसेम्बर 2017 मा भनेको र 17 मार्च 2018 मा चाहिँ लाइब्रेरी डाइरेक्टरेटको एउटा डाइरेक्टिभ निस्क्यो। त्यो डाइरेक्टिभ्समा चाहिँ के भन्यो भने चाहिँ धेरै पोस्टहरू निक्लेर चाहिँ कुन कुन जग्गामा, कुन कुन जिल्लामा कति कतिवटा पोस्ट भनेर डिक्लेयर गर्यो। र त्यसमा चाहिँ पहिला कुरा उनीहरूले भने नर्थ 24 परगनामा 31 वटा, मुर्शिदाबादमा 24 वटा, 26 वटा, वेस्ट मिदनापुरमा 23 वटा, साउथ 24 परगनामा 22 वटा, अलिपुरद्वारमा 3टा, बाँकुरामा 5 वटा, वीरभूममा एउटा, इस्ट बर्धमानमा 13 वटा, हावडामा 12 वटा, नदियामा 14 वटा, झारग्राममा 11 वटा, इस्ट मिदनापुरमा 10 वटा र पुरुलियामा 8 वटा र जलपाइगुडीमा 5 वटा। बडा अचम्म कुरा चाहिँ के छ भने जलपाइगुडीले 5 वटा लाइब्रेरी नियुक्ति गर्ने अध्यादेश निस्क्यो, गाइडलाइन्स निक्ल्यो। अब जलपाइगुडीको बाग्राकोटको माथिल्लो पाटा बरगाछ चाहिँ जलपाइगुडी पर्यो, त्यसको माथिल्लोपट्टि चुनबटी माथिल्लोपट्टि चाहिँ सडकको माथिल्लोपट्टिको चाहिँ जिटिए इलाका पर्यो, तल्लोपट्टि जलपाइगुडी, तल्लो सडकको तल्लोपट्टिले चाहिँ नियुक्ति पाउने, सडकको माथिल्लोपट्टि नपाउने, यो चाहिँ कस्तो वञ्चना? यो किन चाहिँ जिटिए इलाकामा त 99 वटा लाइब्रेरी छ, 99 वटा लाइब्रेरी छ, जुन लाइब्रेरीमा काम गर्ने धेरै गाउँ बस्तीमा लाइब्रेरी छ, जिटिए इलाकामा लाइब्रेरी छ र त्यो लाइब्रेरीमा पनि अब 2007-8 देखि नियुक्ति भएकै छैन, मान्छे एकैजना लगाएको छैन, मान्छे रिटायर भएर गइसक्यो त्यो लगाएको छैन, फेरि भएन कोही मान्छे मरेर गयो त्यो ठाउँमा नियुक्ति नै भएको छैन, यस्तो त्यो ठाउँमा नियुक्ति नै भएको छैन, यस्तै रहिरहेको थियो। र अहिले घरि हामीले के सोचिरहेको छौँ भन्दाखेरि जब यत्रो 99 वटा लाइब्रेरी जो चाहिँ पश्चिम बङ्गाल सरकारको जुन उसमा छ, आदेशमा छ, पश्चिम बङ्गाल सरकारले यसको तलब दिन्छ, पश्चिम बङ्गाल सरकारले यसको नियुक्ति, पश्चिम बङ्गाल सरकारले यसको सम्पूर्ण दिनुपर्ने सुख सुविधा सबै जे जस्ता कर्मचारीको हेर्नुपर्ने उसले हेर्छ पश्चिम बङ्गाल सरकारले। र 99 वटा लाइब्रेरीमा आजसम्म एकजना नियुक्ति भएन र अहिले 52 जना छ काम गर्नेहरू र धेरै लाइब्रेरीमा लाइब्रेरी नै छैन, रिटायर भयो, मरेर गए, अब यस्तै भइरहेछ। र यस्तो अवस्थामा पनि आजसम्म जिटिएले नियुक्ति गर्ने कुरा गरेको छैन। र म सिपिएम पार्टीको तर्फबाट यो आह्वान गर्छु, जिटिएमा रहेका साथीहरू भाइहरूलाई, साथै हिल काउन्सिलमा रहेका भाइहरूलाई तपाईँहरू अविलम्ब गएर डिएमसँग बात मार्नुहोस् र एलएलए गठन गर्नु लाउनुहोस्। एलएलए गठन गरेपछि मात्र हामीले लाइब्रेरीमा नियुक्ति गर्नु सक्छौँ। कारण चाहिँ पश्चिम बङ्गाल सरकारको यो ग्याजेट नोटिफिकेसन्स, यो ग्याजेट नोटिफिकेसनमा भनेको छ कि एलएलए बनिँदाखेरि एलएलए को चेयरम्यान चाहिँ त्यस जिल्लाको डिएम हुन्छ र सेक्रेटरी चाहिँ डिस्ट्रिक्ट लाइब्रेरी अफिसर हुन्छ, दुईजना भयो। र 5 जना मध्ये चाहिँ जिटिए को होस् कि डिजिएससी को होस् कि जसको होस् दुईजना रिप्रेजेन्टेटिभ हुन्छ, त्यहाँदेखि समाजसेवक हुन्छ, साथै शिक्षाविदहरू लगाएर 7 जनाको कमिटीले चाहिँ त्यो इलाकाको लाइब्रेरियनको नियुक्ति गर्छ भनेर भनेको थियो। तर अब के गर्नु, यहाँ ठुल्ठुलो आन्दोलनकारीहरूले हुनै दिएन। उनीहरूले भन्दा डिएम त मभन्दा मुनि हो, डिएम भन्दा म माथि हो भनेर गरेन। अब हेरेको भए त हुन्थ्यो नि, यो आदेशै क्यान्सल गर भन्नु पर्थ्यो, हाम्रो लागि अलग आदेश बना भन्छ। आदेश चाहिँ यही चलिरहेको छ अहिलेसम्म, पश्चिम बङ्गालमा लाइब्रेरी नियुक्ति गर्ने आदेश यही चलिरहेको छ। अन्त यो कारणले गर्दाखेरि डिएमलाई के मतलब छ, यहाँको नोकरी पाओस् कि बेकारी होस् कि जेसुकै होस्, केही मतलब छैन डिएमलाई। तर अब त्यसले गर्दाखेरि अहिले त अब अलिकति अलिकति पढालेखा, अलिकति जानेको, अलिक बुद्धि भएको साथीहरू अगाडि छ। तपाईँहरूले अविलम्ब डिएमसँग भेटेर डिएमलाई जानकारी दिएर तपाईँले अरू ठाउँको 17 तारिकको लाइब्रेरी डाइरेक्टरेटको डाइरेक्टिभ्स पनि मागी पठाउनुहोस्, हेर्नुहोस्, सायद हुनसक्छ तारा सुन्दास सीपीएम पार्टीले पूर्वाग्रह राखेर भनेको जस्तो लाग्छ भने त्यो डाइरेक्टिभ मागेर हेर्नुहोस्, त्यो डाइरेक्टिभ लेखेको छ, त्यसमा जीटीएको कहीँ एक पोस्ट, एउटा पोस्ट छैन। त्यसले गर्दाखेरि म यस तपाईँको मिडियाबाट यी जीटीएका साथीहरू, हिल काउन्सिलका साथीहरू, उहाँहरूलाई पनि म आह्वान गर्छु, तपाईँहरूले अविलम्ब कालिम्पोङको डिएमलाई, दार्जिलिङको डिएमलाई भेटेर एलएलए गठन गर्नुहोस्। र जसरी अरू ठाउँमा पश्चिम बङ्गालको मुख्यमन्त्रीले 2000 लाइब्रेरी लिन्छु भन्दाखेरि जीटीएमा नलिई भनेर त हो ममता ब्यानर्जीले, बिना बिच्चामा दोषाउनु हुँदैन अर्कालाई, रिसाएको मान्छेको लुगा गनाउँछ जस्तो नि। अब ममता ब्यानर्जी यहाँकोलाई नलिई भनेकै छैन, तर यो गाइडलाइनले त ममता ब्यानर्जीलाई नागेर जानु सक्दैन नि त। जनता कलेज, कालिम्पोङको जनता कलेजको यो आदेश यहाँनिर मेमो नम्बरमा यहाँ लेखाएको छु मैले, यो मेमो नम्बरमा हेर्नुहोस्, कालिम्पोङको जनता कलेज बनाउनु पर्छ भनेर पश्चिम बङ्गाल, त्यस बेलाको पश्चिम बङ्गाल सरकारले 20 लाख रुपियाँ स्याङ्सन गरेको थियो। यो पैसा कहाँ गयो? त्यो होस्टेल बन्नेको भए, त्यो कलेज बन्नेको भए आज 30 जना नानी होस्टेलमा बसेर, त्यो सानो कमरामा बसेर पढ्दैछ, घरबाट धाउँदैछ, उसले त्यो ठाउँ होस्टेलमा पाउने थियो नि त बस्नु। त यो सबै कुरालाई म आजको 30 जीटीएका साथीहरू साथै हिल काउन्सिलका साथीहरूलाई आह्वान गर्छु, तपाईँहरूले दया गरिकन डिएमसँग बसेर सल्लाह गर्नुहोस्, साथै यो कालिम्पोङको त्यो होस्टेल जनता कलेज बनियोस् र त्यहाँनिर फेरि हाम्रो नानीहरू फेरि गरेर पढ्नु पाओस् र लाइब्रेरीको लागि अझै गरोस्। र साथै यो पनि भनिराखौँ, त्यो लाइब्रेरी कलेजमा, जनता कलेजमा केरियर गाइडेन्स भनेर पढाइन्थ्यो, आज त्यो केरियर गाइडेन्स छैन। त्यो केरियर गाइडेन्स पनि सुरु हुनुपर्छ, किनभने हाम्रो गाउँको छोराछोरी आज किन चाहिँ अर्काको घरमा जानुपर्ने, अर्कासँग किन जानुपर्ने? आफ्नै सरकारले तयारी गरेको केरियर गाइडेन्स यहाँ सुरु गर्यो भने हाम्रो नानीहरूले काम पाउँछ। यसले गर्दाखेरि सीपीएम पार्टी जनसाधारणलाई आह्वान गर्छ, साथै त्यहाँ जीटीएमा रहेका साथीहरूलाई, जीटीए के अरे हिल काउन्सिलमा भएका साथीहरूलाई यही आह्वान गर्छौँ, तपाईँहरूले दया गरिकन यो विषयवस्तुमा तपाईँहरूले ध्यान दिनुहोस् र हाम्रो छोराछोरीले पनि नोकरी पाओस्। किन चाहिँ बेङ्गलोर जानु, किन चाहिँ चेन्नई जानु, किन दिल्ली जानु, यतै काम पाउँछ भने यहीँ पाओस्, घरकै।
पश्चिम Bengal सरकारको हेरिटेज कमिसनले कालेबुङका चारवटा स्थानहरूलाई हेरिटेजको दर्जा दिने पहल गरेको छ।
West Bengal Heritage Commission West बेङ्गलको 13वटा साइटलाई चाहिँ हेरिटेज डिक्लेयर गर्नुको लागि नोटिफिकेसन पब्लिस गर्नुभयो गरेको छ।
डाक्टर ग्राम्स होम्स स्थित चर्चलाई हेरिटेजको मान्यता दिएपछि थप चारवटा स्थानहरूलाई नयाँ हेरिटेजको रूपमा मान्यता दिनका निम्ति पश्चिम बङ्गालको हेरिटेज कमिसनले पहल गरेको कालेबुङ जिल्लाका पर्यटन अधिकारी ज्योति घोषले जानकारी दिएका छन्।
त्यसमा चाहिँ भनेको छ कि the commission is intending to take this site as new heritage site. त्यसको लागि चाहिँ एउटा नोटिस पिरियडमा यसको कुनै कसैको केही अब्जेक्सन, कुनै कि छैन भनेर।
डाक्टर ग्राम्स होम्स स्थित क्याथरिन ग्राहम मेमोरियल च्यापलपछि कालेबुङको अन्य चारवटा स्थानलाई पनि वेस्ट बेंगल हेरिटेज कमिसनले हेरिटेजको दर्जा दिने भएको छ। कालेबुङको गौरीपुर हाउस, चित्रभानु, दालिमगढी अनि दामसाङगढीलाई हेरिटेजको दर्जा दिने भएको छ। जिल्ला कार्यालयका पर्यटन विभाग प्रभारी ज्योति घोषले उक्त कुराको जानकारी दिँदै कमिसनले एउटा नोटिफिकेसन जारी गरेर कालेबुङको चारवटा अनि अन्य विभिन्न स्थानका 9वटा गरेर कुल 13वटा स्थानलाई हेरिटेजको दर्जा दिन तयार बनेको बताएका छन्। कमिसनले जारी गरेको नोटिफिकेसन अनुसार खरसाङको गिद्धे पहाड स्थित शरदचन्द्र बोस हाउसलाई पनि हेरिटेजको दर्जा दिने भएको छ। यस अतिरिक्त राज्यका अन्य विभिन्न स्थानहरूलाई पनि हेरिटेजको रूपमा स्थापित गर्न कमिसनले पहल चालेको छ। कालेबुङको चारवटा स्थानलाई हेरिटेजको दर्जा दिन कमिसनले गरेको पहल ठूलो उपलब्धि रहेको तथापि कसैलाई पनि यो विषयमा कुनै आपत्ति रहेको छ भने कमिसनलाई यसबारे बताउन सक्ने पनि ज्योति घोषले बताएका छन्।
West Bengal Heritage Commission West बेङ्गलको 13वटा साइटलाई चाहिँ हेरिटेज डिक्लेयर गर्नुको लागि नोटिफिकेसन पब्लिस गर्नुभयो गरेको छ। त्यसमा चाहिँ भनेको छ कि the commission is intending to take this sites as new heritage site. So त्यसको लागि चाहिँ एउटा नोटिस पिरियडमा यसको कुनै कसैको केही अब्जेक्सन, कुनै कि छैन भनेर गर्नुभएको छ। त्यसमा चाहिँ सिरियल नम्बर 2देखि 5सम्म चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको चारवटा साइट छ। It's a big thing, किनभने चाहिँ हाम्रो दामसाङ लेप्चा फोर्ट, डालिम लेप्चा फोर्ट, गौरीपुर हाउस र चित्रभानु। गौरीपुर हाउस र चित्रभानु यो दुईवटा कालिम्पोङ टाउनभित्रै हो। बाँकी दुईवटा जुन चाहिँ माने फेरि ओल्ड लेप्चा फोर्ट्स हो, त्यो पनि कालिम्पोङ डिस्ट्रिक्टकै हो। यो आउट अफ 13 इन्टायर वेस्ट बेङ्गलको चारवटा चाहिँ हाम्रो डिस्ट्रिक्टको हो। Is a big thing. So हाम्रो उद्देश्य यो हो कि कमिसनको जुन चाहिँ नोटिस पिरियड हो, कसैको केही यो विषयमा बोल्नु छ भने कमिसनलाई भन्नु सक्छ। एन्ड This is a very proud moment of Kalimpong district कि if the final period passes off and we get four heritage sites, so this will be माने four new feathers in the district of Kalimpong. के हाम्रो जुन चाहिँ अलरेडी कतिवटा हेरिटेज साइट छ, जस्तो कि क्याथरिन ग्राहम मेमोरियल च्यापल, त्योसँग चाहिँ यो चारवटा पनि एड हुने रहेछ।
दैनन्दिनी समाचारमा आजका खबरहरू यति नै। भोलि अन्य खबरहरूका साथमा भेट हुने नै छौँ। तबसम्मका निम्ति म डीके वाइबा लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।